हुन्छ, हामी यहाँ वचनको भागमा अघि बढौँ अनि रोमी 3 अध्यायमा हामी पल्टाउन सक्छौँ। रोमी 3। अनि हामीले एक अध्यायमा हेरेका थियौँ संसारद्वारा इन्कार गरिएको सृष्टिकर्ताको धार्मिकता, परमेश्वरको धार्मिकता। दुई अध्यायमा पक्षपात नगर्ने परमेश्वरको धार्मिकता। अनि 3 अध्यायमा चाहिँ हामी हेर्दैछौँ बिना व्यवस्थाको परमेश्वरको धार्मिकता, व्यवस्था बाहिर रहेको परमेश्वरको धार्मिकताको बारेमा। अनि हामीले हेरेका थियौँ दुई अध्यायमा चाहिँ धार्मिकता साँचो छैन भने मतलब छैन, यहुदी होस् अन्य जाति होस्, अथवा साँचो धार्मिकता छ भने अन्य जाति होस् यहुदी होस् प्रभुले चाहिँ ग्रहण गर्नुहुन्छ। साँचो धार्मिकता जो खासमा ख्रिस्टमा हुन्छ त्यो छ भने होइन। अनि त्यसपछि चाहिँ त्यसो भयो भने यहुदी हुनु मतलबै छैन र केही लाभ छैन र भन्दै 3 अध्यायको सुरु गरेको। अनि पाउलले भन्छ होइन, धेरै लाभ छ यहुदी हुनु, उनीहरूले परमेश्वरका वचनहरू पहिला पाएका थिए। अनि त्यहाँ वचनहरू भन्ने शब्द चाहिँ अङ्ग्रेजमा चाहिँ बानीहरू भनेर त्यहाँ अनुवाद गरिएको छ। बानी भन्ने त्यस्तो अर्थ लाग्छ। परमेश्वरका बानीहरू वचनहरू उनीहरूले पहिला पाएका थिए। त्यसैले यहुदी हुनु आशिषपूर्ण स्थानमा हुनु हो, तर धार्मिकता छैन भने त्यो पनि केही होइन। अनि तर यहुदी हुनु लाभ छ र पनि यहुदीहरूले चाहिँ धेरै जसो विश्वास गरेन। त्यसो भयो भने के भन्दै पाउलले तर्क गरेको। अनि यो तर्क हामीले सरासर पढ्दाखेरि चाहिँ अलिक बुझ्न गाह्रो हुन सक्छ। अनि एकजना टिप्पणीकारले पनि यहाँ पाउलको तर्क आउँछ, अलि जटिल छ भनेर भन्छ। किनकि अब पाउलले भन्छ यहुदीले अविश्वास गरेमा परमेश्वरको विश्वासयोग्यता चाहिँ क्यान्सल भएन भनेको। परमेश्वर चाहिँ अझ विश्वासयोग्य देखिनुहुन्छ, तुलनामा होइन फरक देखा पर्नुहुन्छ, उहाँको सत्यता विश्वासयोग्यता चाहिँ अझ चम्किन्छ भनेर भनेको। अनि त्यसैले अब उनीहरू बेठिक, मानिस बेठिक, सबैजना झुट ठहरिए पनि परमेश्वर चाहिँ सत्य प्रकट भइनुहुन्छ, उहाँ चाहिँ अझ चम्किनुहुन्छ। त्यसको मतलब पापी हुनुपर्थ्यो भनेको होइन, पाप खराबी गरे पनि हुन्छ भनेको होइन, खराबी होस् अनि असल आओस्, परमेश्वर अझ असल देखा पर्नुहुन्छ हाम्रो खराबीको तुलनामा होइन, फरक देखा पर्नु भएर, तर खराबी आओस् भनेर भनेको त होइन। अनि त्यो कुराहरू हामीले हेर्दै थियौँ। परमेश्वरले चाहिँ खराबी रच्नु भएको छैन, उहाँले खराबी चाहिँ न्याय गर्नुहुन्छ। यद्यपि मान्छेको खराबीको तुलनामा परमेश्वर चाहिँ अझ महिमित देखा पर्नु भए पनि उहाँले पाप चाहिँ न्याय गर्नुहुन्छ। अनि त्यसैले यो भनेको होइन। अनि हामीले 2 नम्बरमा यहाँ हेर्दै थियौँ 3 देखि 8, मानिसको अधर्मको सम्बन्धमा परमेश्वरको धार्मिकता। यहुदीहरू विश्वास गरेन, के परमेश्वर विश्वासी रहिरहनु भयो, विश्वासयोग्य। अनि उहाँ अझ महिमित, अझ पनि देखिनुभयो, अझ महिमित देखा पर्नुभयो विश्वासयोग्य रहनु भएकोले, उहाँ चाहिँ सत्य रहिरहनु भएकोले। अनि त्यसैले त्यो कुरा हामीले हेऱ्यौँ। र पनि परमेश्वरले पापी मानिसहरूलाई न्याय गर्नुहुन्छ भनेर भनेको यहाँ अझ भन्दै जाँदा पाउलले। अनि यहाँ छ नि हेर्नु हुँदाखेरि 7 र 8 पदहरू चाहिँ यो पाउलको भनाइ होइन है, त्यो प्रश्नहरू चाहिँ त्यहाँ रहेका, त्यहाँ एकचोटि हेर्नुहुन्छ फेरि के अरे 7 र 8 हो, तर यहाँ 5 पददेखि हामी हेरौँ। तर यदि हाम्रो अधर्मले, अनि यहुदीहरूको पनि विश्वास गरेन नि यहुदीहरूले, परमेश्वरको धार्मिकतालाई प्रकट गर्छ भने अझ परमेश्वरको धार्मिकता चाहिँ अझ उज्यालो देखिन्छ होइन, महिमित देखिन्छ। हामी अधर्म भए पनि उहाँ चाहिँ धर्मी रहनु हुँदा हामी के भनौँ त, क्रोध खन्याउनु हुने परमेश्वर अधर्मी हुनुहुन्छ, किनकि उहाँ चाहिँ अब राम्रो देखा पर्नुभयो नि हाम्रो अधर्ममा, किन हामीले चाहिँ उहाँलाई राम्रो देखाउने तुल्याइदिएको जस्तो बनेको हो। त्यसो भने किन हामीलाई चाहिँ उल्टो न्याय गर्नुहुन्छ, हामीले अधर्मी हुँदा उहाँ चाहिँ असल देखिनु भयो भने। तर कुरो चाहिँ यो हो, अस्ति भने चाहिँ परमेश्वरले खराबीलाई रच्नु भएको हुँदैन है, त्यो चाहिँ हाम्रो तर्फबाट शैतान र मानिसको तर्फबाट पाप हुन आएको हो, परमेश्वरले त्यो गराउनु भएको होइन। त्यसैले उहाँ चाहिँ त्यसको तुलनामा पनि असल देखा पर्नुहुन्छ, तर अझ पनि उहाँले पाप चाहिँ न्याय गर्नुहुन्छ, किनकि उहाँले पाप त्यो गराउनु भएको, रच्नु भएको हुँदै होइन है। त्यसैले अधर्मी हुनुहुन्न उहाँ न्याय गर्नु हुँदाखेरि पनि। अनि पावलले यहाँ भन्दैछ, म मानिसको रीति अनुसार बोल्दछु भन्नाले मानवीय तरिकाले म बोल्दैछु भनेर यहाँ भनेको। 6 पद, यसो त्यसो नहोस्, नत्र भने कसरी परमेश्वरले संसारको न्याय गर्नु हुनेछ त? भन्नाले परमेश्वर अधर्मी बन्नुहुन्न अवश्य, हाम्रो पाप न्याय गर्नु भएमा, नत्र भने संसारको न्याय कसरी गर्नुहुन्छ? उहाँले अवश्य गर्नुहुन्छ, उहाँ अधर्मी हुनुहुन्न न्याय गर्नमा है। अनि 7 पद र 8 पदमा प्रश्नहरू भएको चाहिँ पावलका शब्दहरू होइन है, यो फेरि मानवीय या तरिकाले सोधेको है। पावलले चाहिँ गलत त्यो कुरा यहाँ हेर्नुभयो भने, किनकि मेरो झुटको कारणले, यो पावलको भन्दा एउटा मानिसले यसरी भन्न सक्छन् भनेको, मेरो झुटको कारणले परमेश्वरको सत्यता उहाँकै महिमाका निम्ति झन प्रशस्त हुन्छ भने, होइन, झन प्रशस्त हुन्छ भने किन अझै पनि म पापी चाहिँ न्यायमा पर्दछु त? होइन, म चाहिँ झुट पाएँ, उहाँको सत्य चाहिँ फरक देखा पर्यो नि, होइन। अब यो चाहिँ उहाँको लागि राम्रो भएको होइन, किन म चाहिँ पापीको रूपमा न्यायमा पर्छु? किनकि परमेश्वरले त्यो पाप गराउनु भएको होइन है, त्यसमा त्योभन्दा चाहिँ फरक देखा पर्नु भए पनि। अनि त्यसैले यो एउटा मानवीय तरिकाले यहाँ भनेको पावलले भनिदिएको। 8 पद पनि हेर्नुहोस्, अनि खराब कुरा गरौँ र असल कुरा निस्कोस् भनी हामी किन नभनौँ? यो चाहिँ कसैले यसरी भन्न सक्छ भनेको है, बरु खराब कुरा गरौँ न, परमेश्वर त असल देखा पर्नुहुन्छ, उहाँको अनुग्रह पनि अझ उज्यालो प्रकट भइन्छ, होइन। अनि पावलले यो तर्क गरेको भन्दा अरूले भन्न सक्छन् भनेर यहाँ भनेको। आखिरमा हामीलाई त्यस्तै अपमानपूर्ण दोष लगाइएकै छ र कतिले यिनीहरूले भन्छन् नै भनी ठोकुवा दिएर भनेका पनि छन्। अनि त्यसैले यो हामी चाहिँ कसको कुरा गरेको होला यहाँ 8 पदमा, होइन? कतिले चाहिँ भन्छन्, हामीले भन्छौँ रे खराब कुरा गरौँ असल कुरा आउँछ त, परमेश्वर पनि असल देखिनुहुन्छ, होइन? हामी पापी हुँदा उहाँ चाहिँ धर्मी हुनु भएर, उहाँ अनुग्रही हुनु भएर, होइन? अनि यो चाहिँ माफ गर्नुहोस्, यो हामी चाहिँ पावलले कसको कुरा गरेको भने विश्वासीको रूपमा भनेको। नयाँ नियम विश्वासीहरूले चाहिँ कतिले चाहिँ यसरी भन्छन् भनेर गलत आरोप लगाइरहेको भनेर भनेको है, ठोकुवा दिएर जोड दिएर उनीहरूले चाहिँ भन्छन् क्रिस्चियनहरूले, होइन, बरु खराब गर्नु रे, पावलले भनेको होइन, खराब गर्नु रे अनि असल कुरा चाहिँ प्रकट हुन्छ रे है, परमेश्वरको प्रेम अनुग्रह, अनि उहाँ चाहिँ धर्ममय देखा पर्नुहुन्छ परमेश्वर है। त्यसैले आरोप लगाएको पावलहरूले चाहिँ यसरी भनेका थिए भनेर है। तर पावलले चाहिँ भन्छ यस्ताहरूले दण्ड पाउनु उचित हो। यस्ताहरू भनेको चाहिँ खराब गरौँ असल पाइहाल्छ नि भन्नेहरूको दण्ड पाउनु चाहिँ उचित हो भनेर भनेको है। किनकि उनीहरूले पापको गम्भीरतालाई चाहिँ बुझेका छैनन् यसरी भन्नेहरूले, त्यसैले त्यस्ता भन्नेहरूको चाहिँ दण्ड पाउन लागेको छ भनेर पावलले भनेको। त्यसैले पावलले यो भनेको होइन, पाप गरौँ अनि असल कुरा हुन्छ आउँछ भनेर भनेको है। अनि त्यसैले हामीले पापको बारेमा कसरी बुझ्नुपर्छ भन्ने कुरा यहाँबाट सिक्न सक्छौँ है। वचनलाई हेर्दाखेरि पनि हामीले कहिले पनि त्यहाँ जे जे त्यहाँ बयान भएको छ नि वचनमा, पवित्र जनहरूको अथवा हराएकाहरूको पापहरू अनि भुलचुकहरू हामीले त्यो लिएर चाहिँ यो परमेश्वरको प्रेरणामा वचनमा यसरी उल्लेखित भएका छन् विभिन्न पापहरू। त्यसैले हुन्छ भनेको त होइन है, हुन्छ भनेको होइन।
हामीले परमेश्वरले असलको लागि कहिले पनि खराब चाहिँ योजना गर्नुभएको, रच्नु भएको हुँदैन। जस्तो कि नि अब यसरी सोच्नु भएन हामीले। उदाहरणको लागि याकुबसित दुईटा पत्नीहरू थिए होइन, त्यो परमेश्वरको इच्छा थिएन। अनि तर यो पापी मनले चाहिँ होइन, हामीले यसरी गर्न सक्छौँ कि वचनमा यस्तो छ, परमेश्वरले त्यो रच्नु भएको गराउनु भएको होइन, तर याकुबसँग पनि दुई पत्नीहरू थिए भन्दै अलि नैतिक हिसाबले अलि खुकुलो हुने, अलि लुज हुने त्यस्तो के बहाना आउन पनि सक्छ मान्छेको खराब मनमा चाहिँ है। अनि परमेश्वरले असल गर्नुभयो नि र पनि दुई पत्नीहरू भए पनि। अनि अर्को चाहिँ जस्तो कि दाउदले चाहिँ ठुलो व्यभिचारको पाप गरे होइन, अनि भजन सङ्ग्रह 51 पनि लेखे है, पश्चातापको त्यो भजन। तर दाउदले त्यो भजन लेखुन् भनेर परमेश्वरले त्यो खराबी गराउनु भएको होइन। त्यसैले त्यो असर आउँछ आयो नि अथवा आउँछ नि भन्दै हामीले पापको बारेमा कहिले पनि त्यो हलुका सोचाइ मनोभाव राख्नु हुँदै हुँदैन है। हामीले वचनको कुरा लिएर पनि बहाना बनाउन पनि सक्छौँ, यो पनि यस्तो भएको थियो होइन, मलाई पनि ठिकै होला भन्ने। तर कुनै खराबी पाप वचनमा उल्लेख भएको छ, त्यो परमेश्वरको इच्छा थिएन। अनि असल आओस् भनेर, अनुग्रह प्रकट होस् भनेर परमेश्वरले त्यसरी पापतिर डोर्याउनु भएको, रच्नु भएको हुँदै होइन है। त्यसैले हामीले पापप्रति त्यो ठिक त्यस्तो विचार र बुझाइ राख्नुपर्छ। अनि त्यसैले त्यो तपाईँहरूले देख्नुभयो है, यस्तो चिन्ह चाइनिजको हो, यिन याङ सुन्नुभएको छ, त्यो सेतो हुन्छ नि एकापट्टि अनि अर्कोपट्टि चाहिँ कालो, अनि सेतो भित्र पनि एउटा थोप्ला छ कालो, अनि कालोको भित्र पनि फेरि सेतो थोप्ला छ। अनि त्यहाँ चाहिँ के भनेको भने खराबी र असलको सन्तुलन हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ भनेर सिकाउँछ। भन्नाले चाहिँ खराबीको आवश्यक छ भनेर उनीहरूले सिकाउँछ। बाइबलले त्यो सिकाएको हुँदै हुँदै है, मानिसहरूले खराबी गरे पनि परमेश्वर असल देख्नुहुन्छ, परमेश्वरले गराउनु भएको होइन, उहाँले न्याय पनि गर्नुहुन्छ। तर संसारको के बुझाइ विचार हाम्रो पापी मानिसको चाहिँ अलि यस्तो परमेश्वर चाहिँ अझ पनि सही रहिरहनुहुन्छ, अझ महिमित देखा पर्नुहुन्छ हाम्रै पापमा पनि भन्दाखेरि चाहिँ हाम्रो पापी मनले चाहिँ तर्क गर्न सक्छ, खराबी चाहिन्छ कि होइन, अथवा खराब गर्छु अनि अनुग्रह लिइहाल्छु, क्षमा मागिहाल्छु, त्यस्तो चाहिँ परमेश्वरबाटको हुँदै होइन है। अनि हाम्रो त्यो मूर्खपूर्ण मनमा चाहिँ त्यस्तो तर्क आउन सक्छ, म क्षमा मागिहाल्छु नि यो पाप गरेर अब अनुग्रह पाइहाल्छु नि, त्यो हुँदै परमेश्वरबाटको हुँदै होइन है। त्यसैले पापप्रति चाहिँ हामीले ठिक त्यो बुझाइराख्नुपर्छ है। अब त्यो यिन याङको कुरामा चाहिँ कुनै निश्चित कुरा छैन भन्छ। त्यो खराबीमा पनि, त्यो कालोमा पनि त्यो सेतो थोप्ला हुने चाहिँ असल हुन्छ, खराबीमा पनि असल हुन्छ अरे, अनि असलमा पनि खराबी हुन्छ भनेर त्यो थोप्ला चाहिँ उल्टो त्यसरी त्यहाँ चिन्हभित्र चाहिँ राखिएको पनि हो। तर त्यो चाहिँ संसारिक र शैतानी विचार हो। परमेश्वरले कहिले पनि खराबी हुनुपर्छ असल आउनलाई भन्नुभएको हुँदैन। त्यसैले कुनै पापप्रति हामी हलुका मन राख्नु हुँदै हुँदैन है। अनि त्यसैले हामी यी कुराहरू देख्छौँ। अनि अब हामी तेस्रो बुँदामा हामी अघि बढौँ, 9 देखि 18। तेस्रो मूल बुँदा 9 देखि 18, पापको वशमा भएका सबै मानिसहरू, पापको वशमा भएका सबै मानिसहरू, 9 देखि 18। पहिला चाहिँ यसमा हामी यो हेरौँ, स्वाभाविक रूपले सबै मानिसहरू परमेश्वरको खोजी गर्दैन र डर मान्दैनन्। स्वाभाविक रूपले सबै मानिसहरू परमेश्वरको खोजी गर्दैनन् र डर मान्दैनन्। 9 देखि 11 र 18, यो तेस्रो मूल बुँदामा हामी पहिला यो हेरौँ, परमेश्वरको खोजी गर्दैनन् अनि डर मान्दैनन्।
यहाँ 9 पदमा चाहिँ हामी पहिला देख्छौँ, कोही पनि अर्को भन्दा उत्तम हुँदैन, कोही पनि अर्को भन्दा उत्तम हुँदैन। यो मुक्ति पाउने सवालमा साँचो त्यो सिद्ध धार्मिकता पाउने सवालमा त्यो भिन्नता हुँदैन, कोही चाहिँ अझ असल छ भन्ने कुरा हुँदैन। 9 पद हेरौँ, यहाँ यसरी भनेको छ, तब के हामी उनीहरूभन्दा असल छौँ? यहाँ याद गर्नुहोला है, 8 पदमा कतिले भन्छन् हामीले यसरी भन्छौँ रे। त्यहाँ 8 पदमा हामी भन्दाखेरि चाहिँ विश्वासीको रूपमा भनेको है, तर 9 पदमा हामी भन्दाखेरि चाहिँ फेरि यो जुन यहुदीको कुरा गरिरहेका थिए पावलले 9 पदमा चाहिँ फेरि यहुदीको रूपमा हामी भन्दैछन् है, त्यो याद गर्नुहोला। 8 पदमा चाहिँ हामी विश्वासीहरूले खराबी गरौँ असल आउँछ रे कतिले भन्छन् हामी भन्दा विश्वासी, तर अब 9 पदमा चाहिँ फेरि यहुदीको रूपमा भन्दैछन् है। सामान्यतया हामी यहुदीहरू उनीहरू भन्नाले चाहिँ अविश्वासीहरूको कुरा भन्दा अन्य जातिहरूको कुरा है, यहुदी भन्दा बाहिरका जातिकाहरूको कुरा गरेको, उनीहरूभन्दा आफैमा असल छौँ, हामीले केही लाभ पायौँ, त्यो कुरा गर्दै थिए नि यहुदीहरूले, त्यसैले हामी अझ राम्रो छौँ आफैमा, यसरी भनेको। अनि यहाँ हेर्नुहोस्, किनकि पहिले हामी माफ गर्नुहोस् कुनै रीतिले छैनौँ है, छैनौँ भनेर भनेको, किनकि पहिले हामीले यहुदी र ग्रिकहरू दुवैलाई यिनीहरू सबै पापका वशमा छन् भनी दोष लगाइसकेका छौँ भनेर यहाँ पावलले भन्छन् है। यहुदी भए पनि परमेश्वरको त्यो सिद्ध धार्मिकता नपाएको भए अन्य जातिभन्दा ग्रिक भनेको छ यहाँ कुनै रीतिले असल छैन भनेर भनेको यहुदी भएमा। यद्यपि यहुदीको रूपमा परमेश्वरका बानीहरू पहिला पाएका थिए, तर सबैजना चाहिँ पापको वशमा छन् भनेर पावलले भनेको। पावलले कहाँ चाहिँ यो पहिला देखाइसकेका थिए दोषको कुरा कहाँ चाहिँ 1 र 2 अध्यायहरूमा है त्यो कुरा गरेको है। पहिला दोषी लगाइसकेका छौँ भन्दाखेरि चाहिँ यो 1-2 अध्यायहरूमा चाहिँ यहुदी होस् अन्य जाति होस् दुवैजना पापमा छन् भनेर पावलले देखाइसकेका थिए है। त्यसैले आफैमा फेरि यहुदी भएमा राम्रो छ भनेको होइन है, आफैमा चाहिँ धार्मिकता छैन भने। अनि दुई यहाँ दोस्रो हामी हेरौँ, दोस्रो भन्नाले यहाँ मान्छेहरूले परमेश्वरलाई खोज्दैन र डर मान्दैन भन्नेको दोस्रो, कोही पनि धर्मी छैन। 10 पद, कोही पनि धर्मी छैन। यहाँ 10 पदमा भनेको छ जस्तो लेखिएको छ। अब पावलले नि यहाँ 3 अध्यायको 10 देखि 12 मा अनि खास 10 देखि अब 18 सम्म पुरानो नियमका पदहरू चाहिँ उल्लेख गर्छन् है। यहाँ 10 देखि 12 चाहिँ भजन सङ्ग्रह 14 को 1 देखि 3 लाई यहाँ उल्लेख गरेको हो। ठ्याक्कै सबै शब्द मिल्ने गरी त होइन, तर त्यहाँबाट लिएको हो। अनि भजन सङ्ग्रह 53 को 1 र 2 मा पनि उही कुरा छ है। अनि त्यसपछि चाहिँ यो रोमी 3 को 13 देखि चाहिँ पुरानो नियमका अरू अरू पदहरू चाहिँ यहाँ उल्लेख गरेका छन् फरक फरक ठाउँबाट है। अनि यहाँ भनेको छ जस्तो लेखिएको छ, धर्मी कति छ रे? कोही छैन, कति पनि छैन रे? एउटै पनि छैन भनेर यहाँ भनेको। त्यसैले पावलले भन्छ धर्मी कोही पनि छैन, एउटै पनि छैन। यहुदीहरूको बाहिरी के फाइदा थियो परमेश्वरको वचनहरू पाएकोमा, त्यो भित्री रूपमा नलिएमा यहुदीहरू पनि उत्तम छैन है अन्य जातिहरूभन्दा। अनि कोही पनि धर्मी छैन भनेर भनेको। अब नि यो याद गर्नुहोला, यो पददेखि पावलले चाहिँ फेरि मानिस चाहिँ हराएको छ, पापपूर्ण छ भनेर व्याख्या गर्न थाल्छ है। हामीले पनि सुसमाचार सुनाउँदाखेरि पुख्तो मानिस चाहिँ यस्तो अवस्थामा छ भनेर हामीले देखाउनु पर्छ है। छिटो छिटो त्यो हामी पापी छौँ नि होइन र, अनि त्यसपछि क्रुसको कुरा गर्नुभन्दा हामी कति हराएको अवस्थामा छौँ भन्ने कुरा अझ हामीले भनेपछि है पावलले व्याख्या गरे चाहिँ त्यसपछि चाहिँ हामीले सुसमाचारको कुरा गर्ने हो, येशू ख्रीष्टको कुरा है। अनि अर्को चाहिँ हामी यो याद गरौँ, हामीले सुसमाचार सुनाउँदाखेरि वचनलाई उल्लेख गर्न आवश्यक छ, किनकि पावलले यहाँ जस्तो लेखिएको छ भन्दै भनेका छन्। हामीले पनि यसरी लेखिएको छ, फलानु पद, अब पदले उल्लेख, पद के त्यो ठेगाना नै उल्लेख गरौँ या नगरौँ, हामीले वचन चाहिँ प्रयोग गरेर सुसमाचार सुनाउनु छ, पापको बारेमा बुझाउनु छ। अनि कोही पनि धर्मी छैन भनेर यहाँ भनेको छ, एउटै पनि छैन रे। प्राय यहाँ हामी बाहिर सोध्यौँ भने अब 10 जनामा 3 जना त धर्मी होला भन्छन् मान्छेहरूले, होइन, 10मा 1 जना चाहिँ। तर बाइबलले चाहिँ भनेको छ कोही पनि छैन है। यो संसारभरि धर्मी मानिस परमेश्वरको दृष्टिमा धर्मी भएको कोही पनि छैन भनेर यहाँ भनेको। अनि यसको मतलब चाहिँ परमेश्वरको दृष्टिको कुरा गरेको है, यसले यो भनेको त होइन, कोही चाहिँ तुलनामा नैतिक रूपले अझ उत्तम छ है, मुक्ति नपाए पनि परमेश्वरको अगाडि धर्मी नभए पनि कोही चाहिँ अलि इमान्दारी हुन खोज्छ नि, विश्वास नगरे पनि, होइन, त्यो सब एउटै हो भनेर भनेको त होइन। नैतिक हिसाबले फरक माथि तल छ, परमेश्वरको दृष्टिमा धर्मी त होइन सबैजना। र पनि है परमेश्वर जसले सबै कुराहरू जान्नुहुन्छ उहाँको दृष्टिमा धर्मी कोही पनि छैन। अनि यहाँ अर्को तेस्रो हेर्नुहोस्, 3:11, यहाँ कोही पनि खोज्दैन, डर मान्दैन भन्ने कुरामा 11 पद तेस्रो, कोही पनि बुझ्दैन र परमेश्वरको खोजी गर्दैन। कोही पनि बुझ्दैन र परमेश्वरको खोजी गर्दैन। 11 पद हामी हेरौँ, यहाँ यसरी भनेको छ, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन भनेर यहाँ भनेको छ। स्वाभाविक रूपले कोहीसँग पनि आत्मिक बुझाइ समझ रहेको हुँदैन भनेर भनेको। परमेश्वरको अनुग्रहले मात्रै हामीले आत्मिक कुरा बुझ्न सक्ने हो है, जति सानो कुरा भए पनि आत्मिक कुरा, नत्र पनि हामी बुझ्दैनौँ भनेर भनेको। अब के गाडी बनाउनलाई, बाइक बनाउनलाई बुझ्दैन भनेको होइन, गणित होइन, साइन्स बुझ्न सक्दैन भनेको होइन, आत्मिक बुझाइ छैन भनेर भनेको है। कोही कसैसँग पनि परमेश्वरले अनुग्रह गरेर त्यो समझ खोलिदिनु भएन भने हामी कोही पनि बुझ्दैनौँ अनि परमेश्वरलाई खोजी गर्दैनौँ भनेर भनेको। यूहन्ना 6:44 चाहिँ येशू ख्रीष्टले भन्नुभयो, पिताले खिच्नु भएन भने कोही पनि येशू ख्रीष्टमा आउन सक्दैन भनेर। परमेश्वरले खिचेर यसै डोर्याउनु भएन भने। त्यसैले धेरैजनाले मन्दिर जान्छन् अथवा चर्च जान्छन्, तर स्वाभाविक रूपले खास परमेश्वरको खोजी गरेको हुँदैन है, परमेश्वरको खोजी। अनि अब कहिलेकाहीँ चाहिँ म भन्छु, खास गरी मूर्तिहरूको पनि मतलब छैन। हिजो पनि एकजना भाइलाई सोधेँ ग्यारेजमा, अनि तपाईँ कोठामा पस्नुभयो, एकापट्टि चाहिँ लक्ष्मीको मूर्ति छ ढुङ्गाको, अर्कोपट्टि 10 लाख छ, एउटा मात्रै तपाईँले रोज्न पाउनुहुन्छ अरे, कुन तपाईँले चाहिँ रोज्नुहुन्छ? मान्छेले के भन्छ? कसैले पनि त्यो ढुङ्गाको मूर्ति लक्ष्मीको भए पनि त्यो रोज्दैन, त्यो मतलब छैन, 10 लाख लिन्छ होइन, किनकि खास गरी लक्ष्मीको होइन। मान्छेहरूले देउता अनि साँचो ईश्वरलाई खोजेको हुँदैन, आफूलाई खोजिरहेको छ। मूर्ति पूजा गर्दाखेरि पनि म राम्रो होस् मलाई, होइन, अनि आफ्नै कुरा खोजिराखेको छ, साँचो ईश्वर खास खोजेको हुँदैन, होइन, आफूलाई खोजिरहेको हुन्छ है। आफू चाहिँ कुनै अवस्थामा पुर्याउनलाई धार्मिक हिसाबले होस् कि सामान्य जीवनको हिसाबले होस्, परमेश्वरलाई खोज्दैन भनेको कसैले पनि है। हामी पापमा गहिरो गरी फसेका छौँ। अनि त्यसपछि यहाँ चौथो हेर्नुहोस् 18 पदबाट, कोही पनि परमेश्वरको डर मान्दैन। स्वाभाविक रूपले 18 पद, कोही पनि परमेश्वरको डर मान्दैन। 18 पदमा यहाँ हेर्नुहोस्, यहाँ भनेको छ, तिनीहरूका आँखाको सामु परमेश्वरको डर छैन। है, उनीहरूको आँखा, उनीहरूको दृष्टि, हेराइमा, बुझाइमा परमेश्वरको डर छैन। सोचाइमा पनि परमेश्वरको कुरा आउँदैन। त्यसैले मानिसहरू स्वाभाविक रूपले परमेश्वरदेखि डराउँदैन। अब हुन त अब डरको हिसाबले चाहिँ देवताहरूको अब डर मान्छन् होइन, मलाई अलि के सजाय देलान् भनेर। तर वास्तवमा साँचो परमेश्वरको डर, आदर होइन, उहाँको कुरा वास्ता गर्ने अनि उहाँलाई याद गर्ने जिउँदो परमेश्वरले त्यो कुरा मान्छेले गर्छ र डर मान्दैन, आदर गर्दैन, वास्तै छैन खासै है। अनि उनीहरू जे इच्छा लाग्छ त्यही गर्छन् अनि पाप गर्छन्। मान्छेको अवस्था त्यही हो है। अनि त्यसैले यहाँ तेस्रो मूल बुँदामा नि, अब दोस्रो हामी हेरौँ, तेस्रो मूल बुँदामा दोस्रो, सबै मानिसहरू पापमा बाटो बिराएका छन्। सबै मानिसहरू पापमा बाटो बिराएका छन्, 12 देखि 17। अनि यसमुनि चाहिँ हामी हेरौँ पहिलो 12 पदबाट, सबै बाटो बिराएका छन्, काम नलाग्ने भए बनेका छन् अनि असल गर्ने कोही छैन। बाटो बिराएका छन्, काम नलाग्ने बनेका छन्, असल गर्ने कोही छैन। 12 पदमा यहाँ हेर्नुहोस्, यहाँ यसरी भनेको छ, भजन सङ्ग्रह 14बाट यहाँ लिएको है। तिनीहरू कतिजना बाटोदेखि भड्किएका छन् रे? सबै, अथवा बाटोदेखि भड्किएका अथवा बिराएका छन्, बाटो बिराएका छन्, हराएको भनेर भनेको परमेश्वरको बाटोबाट, सही जीवनको बाटोबाट। तिनीहरू एकैसाथ बेकममा भएका छन्। यो बेकममा भनेको चाहिँ काम नलाग्ने भनेको हो है। कुनै सामान बिग्रेर बन्दैन भने त्यो काम नलाग्ने भनेको भन्छ होइन। मान्छेहरू त्यस्तै भनेको है स्वाभाविक रूपले। अनि त्यसपछि यहाँ भनेको छ असल गर्ने कोही छैन, कति पनि छैन रे, एउटै पनि छैन असल गर्ने। लाभ नहुने भनेका छन् सबै मानिसहरू परमेश्वरप्रति, उहाँका धार्मिकताका मार्गहरूप्रति काम नलाग्ने अनि बाटो बिराएको भनेर वचनले भनेको छ। अनि कसैले पनि असल गर्दैन भनेर यहाँ भनेको छ है। अनि यो पनि एकचोटि सोच्नु होला है, कति यहाँ विश्वास नगर्नु भएकाहरूले चाहिँ लाग्न सक्छ असल कोही पनि गर्दैन र। अब डाक्टरले, म डाक्टर हुनुहुन्छ, डाक्टरले म बिरामी हुँदा उपचार गरिदिएँ भने त्यो खराब गरेको हो र होइन, अधर्मी मानिस त्यो डाक्टर होइन, मलाई निको पारिदियो भने त्यो भनेको होइन है बाइबलले। अब डाक्टरले कसैलाई, अनि फेरि राम्रो डाक्टर भयो भने राम्रो, अब अस्ति मैले भने चाहिँ कोरियामा म त छक्क परेँ, त्यो डाक्टर कति रुखो है, म त बसेर मम्मीको पछाडि बसेर छक्क परिरहेको थिएँ। अनि त्यो तर डाक्टरले राम्रो तरिकाले उपचार गराइदिएमा एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ फाइदा दियो होइन, एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ फाइदा दियो, बाइबलले चाहिँ त्यो फाइदा नदिएको भनेको होइन। तर यो बुझ्नु होला है, त्यो डाक्टरले नि असल तरिकाले उपचार गरिदिए तर परमेश्वरलाई चाहिँ चिनेन भने नि त्यो व्यक्तिको त्यो कार्य पनि परमेश्वरको दृष्टिमा चाहिँ पूर्ण रूपले असल छैन भनेर भनेको है, शुद्ध छैन पूर्ण रूपले। परमेश्वरले हेर्नु हुँदाखेरि चाहिँ त्यो डाक्टरले अर्को व्यक्तिलाई चाहिँ हेल्प गर्यो, तर कुनै परमेश्वरसित धार्मिकता कमाउन सक्ने त्यस्तो कार्य त्यो होइन परमेश्वरको दृष्टिमा, बुझ्नुभयो है। अनि अर्को व्यक्ति लड्यो अनि उठाइदियो, अब त्यो अर्को व्यक्तिलाई चाहिँ फाइदा भयो, परमेश्वरको दृष्टिमा चाहिँ त्यो कुनै लाभ छैन। त्यहाँ चाहिँ हाम्रो पापपूर्ण केही स्वार्थ चाहिँ लागेको हुन्छ, त्यो परमेश्वरसित त्यो धार्मिकता कमाउने किसिमको परमेश्वरले ग्रहण गर्न सक्ने त्यो कार्य त होइन। एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ केही सहायता पुर्याए तापनि है, अब सहायता दिन सकेमा अब विश्वास नगरेकाहरूलाई पनि सहायता दिउन्, हामी सहायता नदिउन् भनेको होइन, तर कुनै कार्य पनि परमेश्वरको दृष्टिमा चाहिँ असल छैन भनेको, शुद्ध छैन है। हामीले असल गरे पनि परमेश्वरको दृष्टिमा चाहिँ असल होइन भनेको है। हामीले पाप क्षमा पाउन सक्दैनौँ कुनै नैतिक कार्य गरेर, समाजको सेवा गरेर भनेको, किनकि परमेश्वर सिद्ध रूपले पवित्र हुनुहुन्छ। अनि कुनै दाग लागेको, मैला लागेको हाम्रो समाजको सेवा, एकअर्काको सहयोग गरेका कुराहरू उहाँमा चाहिँ काम लाग्ने छैन है भन्ने कुरा हामीले बुझ्नुपर्छ।
अनि त्यसपछि यहाँ मानिसको कुरा अझ व्याख्या गर्छ है। 13 र 14 यहाँ हाम्रो यो तेस्रो मूलबुँदाको दोस्रोको दोस्रो, मानिसहरूको बोलीको खराबी। 13 र 14 मानिसहरूको बोलीको खराबी, 13 र 14 हामी हेरौँ। यहाँ यसरी भनेको छ, तिनीहरूको, यहाँ मानिसहरूको कुरा गरेको, सबै मानिसहरूको है गोक्रो खुल्ला चिहान हो भनेर यहाँ भनेको छ। अब हाम्रो माझमा कोही पनि मलाई लाग्छ लास कुहिने गन्ध सुँघेका हुँदैन। सुन्नु भएको छ? अब जल्लाउँदाखेरि अलिकति आउँछ कि थाहा भएन, तर मानिसको लास जस्तो गनाउने कुरा छैन रे, मैले त सुँघेको छैन, होइन? अब दाइले पनि अब। अनि हाम्रो घोक्रो चाहिँ त्यति गनाउँछ भनेर भनेको चाहिँ हाम्रो बोली चाहिँ खराब छ भनेर भनेको, गनाउँछ भनेर, हाम्रो स्वाभाविक निस्कने बोली वचनहरू है। अनि त्यसपछि यहाँ 13 पदको अर्को हेर्नुहोस्, यहाँ भनेको छ तिनीहरूले मानिसहरूले आफ्ना जिब्रोले छल गरेका छन्। हाम्रो जिब्रोले चाहिँ हामीले झुट बोल्छौँ है, कुराहरू भङ्गाउँछौँ, अनि त्यो चाहिँ हाम्रो जिब्रो भनेको। अनि अर्को हेर्नुहोस्, तिनीहरूका ओठ मुनि काला साँपहरूको विष छ है। त्यसैले हाम्रो यो जिब्रो मुनि चाहिँ त्यहाँ विष जस्तो छ भनेर भनेको भन्नाले हामीले वचनहरूद्वारा बोलीद्वारा अरूलाई हानि पुर्याउँछौँ, अनि कतिपय मार्न पनि सक्छौँ है। कतिले चाहिँ बोलीद्वारा कस्तो कस्तो बोलीद्वारा चाहिँ आत्महत्या पनि गर्छ। त्यति नै हामीसित चाहिँ त्यो खराब त्यो बोली छ भनेर भनेको। अब सबभन्दा विषालु चाहिँ नेपालमा चाहिँ के क्यारेट भन्छ कि क्यारेट होइन है, करेट। करेट सानो छ तर धस्यो भने अब मर्न सक्छ होइन। अनि त्यसरी नै मान्छेको त्यो जिब्रो मुनि पनि त्यो सर्पहरूको विष जस्तो चाहिँ रहेको भनेर भनेको, हाम्रो बोलीको कुरा गरेको है। हाम्रो अवस्था यस्तो छ भनेर बाइबलले जनाइदिएको है। अनि यहाँ हेर्नुहोस्, फरक मात्रामा हामीले सबै मुखबाट त निकाल्दैनौँ, तर हामी भित्र चाहिँ त्यो रहेको भनेको है, गन्धको कुरा। अनि यहाँ हेर्नुहोस् 14 पद, जसको मुख श्राप र तिता कुराले भरिएको छ है, सराप्ने खालको अनि तितो कुराले। हामी के कुराहरू हुँदाखेरि तितो भन्छौँ अनि हामी सराप्छौँ है। कुनै व्यक्तिहरू अथवा कुनै अवस्थालाई चाहिँ हामी सराप्न सक्छौँ अनि त्यसप्रति हामी तितो भन्न सक्छौँ। त्यो हाम्रो मुख चाहिँ त्यसले भरेको भनेर यहाँ भनेको। अनि त्यसपछि यहाँ हाम्रो यो खराब बोलीलाई छोडेर यहाँ तेस्रो चाहिँ यो हेर्नुहोस्, मानिसहरू खराब गर्नमा छिटो अघि बढ्छन्। मानिसहरू खराब गर्नमा छिटो अघि बढ्छन्। 15 पद यहाँ हेर्नुहोस् है, रगत बगाउनलाई तिनीहरूका खुट्टा फुर्तिला छन् अथवा हतार गर्छन् है, रगत बहाउनलाई। अब यहाँ विश्वास नगर्नुभएका कतिले सोच्न सक्नुहुन्छ होइन, मैले त रगत बहाएको त छैन, तर हाम्रो त्यस्तो स्वभावको छ भनेर भनेको। खुट्टा भनेको चाहिँ हामीले खुट्टाले अघि बढाउँछौँ नि होइन, कदम लिँदाखेरि, अनि त्यसैले केही गर्नमा चाहिँ त्यसमा अघि बढ्नमा चाहिँ हामी छिटो छौँ भनेको। रगत बहाउनलाई भन्नाले चाहिँ आक्रमण गर्नलाई हामी आलोचना गर्न, काट्नलाई, कुरा काट्न अनि चोट पुर्याउन अनि मार्न पनि सक्छौँ। मान्छेको स्वभाव त्यस्तै छ भनेर भनेको है। एकैचोटि हामीले हत्या नै नगरे पनि नि हामी रगत बहाउने किसिमको स्वभाव हामीमा रहेको भनेको हामी छिटो अघि बढ्छौँ अरूलाई आक्रमण गर्नलाई, अट्याक गर्न है, विरोध गर्न अनि चोट पुर्याउनु भनेर हाम्रो स्वभावको कुरा गरेको। अनि अर्को चाहिँ यहाँ हेर्नुहोस् चौथो 16 र 17 पदहरूबाट, मानिसहरूका मार्गहरू बिग्रेका, समस्याले भरेका र बिना शान्तिका हुन्छन्। मानिसका मार्गहरू बिग्रेको छ, समस्याले भरेको र बिना शान्तिका हुन्छ। 16 पदमा यहाँ हेर्नुहोस्, तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्। यो विनाश भन्ने शब्द चाहिँ भाँचेको भन्ने अर्थ लाग्ने शब्द हो, भाँचेको है अथवा बिग्रेको।
अनि बाटो पुरै फुटेको छ भने, बिग्रेको छ भने मान्छेको जीवनको बाटो त्यस्तै छ भनेको है। अनि यहाँ नेपालमा चाहिँ अनुभवले हामी थाहा गर्न सक्छौँ, कति देशमा चाहिँ बाटो बिग्रेको कस्तो अलि बुझ्न गाह्रो हुन सक्छ। नेपालमा चाहिँ यही हाम्रो अनुभव हो नि, होइन? त्यो बिग्रेको होइन, सम्म नहुने हाम्रो जीवनको बाटो चाहिँ त्यस्तो छ भनेको। अनि यो विपत्ति भन्ने चाहिँ समस्याको कुरा हो, है, समस्याले भरेको हाम्रो जीवनको बाटो त्यस्तै छ भनेर बाइबलले भनेको। अनि यहाँ हेर्नुहोस् 17 पदमा, अनि शान्तिको बाटो तिनीहरूले जानेका छैन। शान्ति जानेको छैन, न परमेश्वरसँग मिलाप शान्ति, अरूसँग पनि साँचो शान्ति मिलाप जानेको हुँदैन। अनि अब यहाँ समाजको कुरा कति तामाङहरूको पनि होइन, आफ्नो समाज हुन त तामाङहरूको मात्रै होइन, यहाँ आफ्नो छिमेकी टोलको, तर खास भित्रभित्र त मिलेको हुँदैन। अब सामान्य अलि ठिकै सम्बन्ध पनि होला, तर खासै साँचो मिलापको कुरा त्यो रहेको हुँदैन संसारको समाजहरूमा। है, हामी एक हुनुपर्छ भनेर बल त गर्छ, कर त गर्छ, तर साँचो मिलाप त्यो चाहिँ रहेको हुँदैन भन्ने कुरा हामी देख्छौँ। शान्ति जानेको हुँदैन मानिसहरूले। अनि त्यसैले नि यहाँ यो तेस्रो मूलबुदामा तेस्रोमा चाहिँ यो हामी याद गरौँ, मानिसहरूको हरेक भाग पापद्वारा खराब भएको छ। मानिसको हरेक भाग, किनकि यहाँ याद गर्नुभयो बुझ्दैन चाहिँ अलि मनको कुरा भयो है, बुझ्दैन, मान्छेको मन पनि बिग्रेको छ पापले। अनि बाटो बिराएको, हाम्रो हिँडाइ पनि बिग्रेको छ है, बिराएको छ, परमेश्वरबाट बिरानो भएको छ। अनि हाम्रो के भाग कुरा गरेको छ यहाँ? घोक्रो होइन। अनि त्यसपछि मुख, जिब्रो होइन। अनि के को अगाडि चाहिँ परमेश्वरको डर छैन अरे? आँखाहरू होइन, हाम्रो हेराइ होइन, दृष्टि। अनि केले चाहिँ हामी रगत बहाउनमा चाहिँ फुर्तिला छन् रे, हतार गर्छौँ रे? पाउहरू होइन। हाम्रो हरेक भाग होइन चाहिँ बिग्रेको छ है, त्यो कुरा हामी देख्न सक्छौँ। त्यसैले नि सबै मानिसहरू, तपाईँहरू जसले मुक्ति पाउनु भएको छैन, तपाईँ पूर्ण रूपले पापमा मर्नु भएको छ, हराउनु भएको छ, तपाईँ आशाविहीन अवस्थामा रहनु भएको छ भनेर बाइबलले भनेको है। अनि म मुक्ति पाउने क्रममा अथवा मुक्ति पाएपछि नि कसरी पापबाट जोगिने हो भनेर म छोटो भन्न चाहन्छु। हामी चौथो मूल बुँदामा अघि बढ्नु अगाडि बाहिरी रूपमा हामी होसियारी हुनुपर्छ, बुद्धिमानी हुनुपर्छ बाहिरी रूपमा पनि। तर नि मुख्य कुरा चाहिँ के हो, खास गरी हामी नयाँ जन्म पाएपछि नि पवित्र आत्माद्वारा चाहिँ डोर्याइनुपर्छ, हामी जागा रहनुपर्छ अनि प्रभुलाई चाहिँ हामी खोजी गर्नुपर्छ, उहाँको डर मान्नुपर्छ, उहाँसँग सङ्गत गर्नुपर्छ, उहाँसँग हिँड्नुपर्छ। त्यही नै मुख्य कुरा हो। बाहिरी रूपमा पनि होसियारी बुद्धिमानी हुने हो, तर हामी जीवित पारिएपछि परमेश्वरसँग मिलापमा आएपछि येशू ख्रीष्टद्वारा हामी चाहिँ परमेश्वरको डर मान्दै जिउनुपर्छ। परमेश्वरको डर मान्ने के हो भनेर हामीले त्यो सिक्नुपर्छ, उहाँको उपस्थितिमा जिउने कुरा। अनि त्यसो गर्दाखेरि चाहिँ नि अनैतिक परीक्षामा पनि तपाईँ एक्लो रहोस्, इन्टरनेटमा पनि कता कतै त्यो अश्लील कुरा अनि खराब कुराहरू हेर्न तपाईँ जान्नुहुन्न, होइन। भित्री रूपमा परमेश्वरको डर मान्नु हामीले सिक्दै गइरहेका छौँ भने मतलब छैन। अनि त्यसैले चाहिँ रन कम्फर्ट भन्ने म गएको बाइबल कलेज जसद्वारा प्रभुले सुरु गर्नुभयो, त्यो प्रचारकले चाहिँ भन्नुहुन्थ्यो, क्रिस्चियनले चाहिँ यदि त्यसको सामु अनैतिक नग्न फोटोहरू भएको पत्रिका र बाइबल राखिएको छ भने कोही नभए पनि बाइबल रोज्छ। कोही भएकोले कसले हेर्ला भनेर होइन, परमेश्वरको डरको कारणले, परमेश्वरलाई चिनेकोले, उहाँसँग हिँडेकोले। त्यसैले अब यहाँ परमेश्वरको डर नमानेकोले चाहिँ यहाँ रगत पाउनमा हतार गरेको अनि आदिका कुराहरू गरेको, एक अध्यायका त्यो पापहरूको चक्र पनि छ नि। सुरुमा परमेश्वरलाई नमानेर हो अनि धन्यवादी नभएर उहाँलाई महिमा नदिँदै उहाँलाई उहाँ जस्तै स्वीकार नगरेपछि चाहिँ पापमा फस्दै फस्दै जाने उहाँसँग सङ्गतको कुरा हो है। त्यो कुरा हामी यहाँ याद गर्न सक्छौँ। हुन्छ, हामी चौथो मूल बुँदामा यहाँ जाउँ 19 देखि 31 पदहरू, चौथो अनि अन्तिम बुँदा, बिना व्यवस्थाको परमेश्वरको धार्मिकता हामी हेर्नेछौँ। बिना व्यवस्थाको परमेश्वरको धार्मिकता, बिना व्यवस्थाको परमेश्वरको धार्मिकता। अनि पहिलो चाहिँ हामी यो हेरौँ यसमुनि 19 र 20 पदहरूबाट। व्यवस्थाले परमेश्वरको सामु सबै मानिसहरूलाई दोषी छन्, मानिसहरू दोषी छन् भन्ने कुरा देखाउँछ। व्यवस्थाले सबै मानिसहरू दोषी छन् भन्ने कुरा देखाउँछ। व्यवस्थाले, परमेश्वरको नियमले। 19 र 20 पदहरू यहाँ हेरौँ है, 19 र 20। अब हामी जान्दछौँ व्यवस्थाले, परमेश्वरको नियमले जे पनि भन्दछ त्यसले व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्दछ कि हरेक मुख चुप रहोस्, होइन? अनि यहाँ चाहिँ पाउलले किन यसरी भनेको भने व्यवस्था मुनि रहेकाहरूलाई चाहिँ भनिरहेको छ है। यो परमेश्वरको नियम छ नि बाइबलको पुरानो नियमको, व्यवस्था मुनि रहेकाहरूले बोल्दैछ। व्यवस्था मुनि रहेकाहरू चाहिँ को हुन्? इजरायल हो है। किनकि यहुदीहरू नि ले चाहिँ हामी चाहिँ फरक छौँ, यो मानिसहरू खराब छ रे, मुखमा चाहिँ विष छ रे, त्यो चाहिँ व्यवस्था नपाएका त्यो पापी मानिसहरूको कुरा, त्यो अन्य जातिहरूको कुरा गरेकाहरूलाई। तर पाउलले चाहिँ छिटो पक्रेको हो, व्यवस्थाले चाहिँ व्यवस्था मुनि रहेकाहरूले भन्दैछ भनेर यहुदीहरूलाई चाहिँ कब्जा गरेको हो, अनि तिमीहरू दोषी छौ भनेर। अनि त्यसपछि त्यो तर्क चाहिँ के हो भने यो लगाते के भन्छन् भने सारा संसार पनि दोषी छन्। यसरी विलियम मेकडोनाल्डले चाहिँ भनेका छन्, एउटा पानीको अलि फोहोर पानीको स्याम्पल लिएर त्यो चाहिँ फोहोर छ भने त्यो पुरै पानी नै फोहोर छ भनेर निष्कर्षमा हामी आउन सक्छौँ, होइन? त्यसैले यहुदीहरू चाहिँ यसरी लियो, तिमीहरू व्यवस्था मुनि रहेकाहरू यो भन्दैछन् है, तिमीहरू दोषी छन्, अनि अन्य जातिहरू सबैजना पनि दोषी छन्, सबैजनाको मुख बन्द हुन्छ व्यवस्थाले यो गरेको कुरामा जाँचियो भने भनेर यहाँ भनेको। यहाँ हेर्नुहोस् है कि हरेक मुख चुप रहोस् र सारा संसार, यहुदीहरू मात्रै होइन, अब व्यवस्था मुनि रहेकाहरू दोषी छन् भन्दै अब सारा संसार पनि परमेश्वरको सामु दोषी ठहरियोस् व्यवस्थाद्वारा है। त्यसैले नि व्यवस्थाको उद्देश्य के हो? पाप देखाउनलाई हो, होइन? अब अझ भन्दै जान्छन्, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको नियम नि यो पालना गरेर पाप क्षमा पाओ भनेको होइन, उहाँका आज्ञाहरू मानेर। उहाँको आज्ञाहरूले चाहिँ के देखाउँछ भने म पवित्र छु, परमेश्वरले भन्दै हुनुहुन्छ, अनि तिमीहरूले चाहिँ यो पालन गर्न सक्दैन, तिमी पापी छौ भनेर देखाएको होइन। अनि त्यो भनेको हो, किनकि 10 आज्ञा हामीले सोध्यौँ भने कतिले चाहिँ राम्रोसँग उम्कनुहुन्छ, बहाना बनाउनुहुन्छ, तर्क गर्नुहुन्छ, तर त्यसमा नचुक्ने कोही पनि छैन है आज्ञा। अनि मुख बन्द हुन्छ के जवाब फर्काउन खास सक्दैन मान्छेहरूले। 10 आज्ञा, परमेश्वरको आज्ञा चाहिँ झुट नबोल्नु। अनि यहाँ झुट कोही पनि कहिले पनि झुट नबोलेको व्यक्ति हात उठाउनुहोस्, छैन, होइन? अनि भनेको छ चोरी नगर। अब कोही उठ्ला होइन, चोरी नगरेको भनेर हात उठाउनु होला। अब म चाहिँ उठाउन सक्दिनँ, मलाई थाहा छ मैले चोरेको छु, होइन? अनि हत्या नगर, मान्छेको हत्या नगर, तर घृणा गर्नु पनि हत्या सरह भनेर भनेको छ बाइबलले। कसैले पनि घृणा गरेको छैन र रिसाएको छैन र, अब कतिले त छैन भन्छ, त्यो झुट हो। सबैले रिसाएको हुन्छ, सबैको मुख बन्द हुन्छ के परमेश्वरको आज्ञा हामीले व्यवस्था देखायौँ भने। अनि मूर्ति पूजा नगरौँ। बाहिरी रूपमा पूजा नेपालमा धेरै गरिन्छ, तर मनमा पनि परमेश्वरको स्थानमा अर्को कुरा राख्यौँ भने, पैसा होस्, परिवार होस्, समाज होस्, जे होस्, होइन, मेरो पेसा होस्, त्यो पनि मूर्ति हो। मनमा पनि मूर्ति हुन्छ मान्छेहरूको। अनि त्यसरी नै एक एक गरी हामी हेर्दै गयौँ भने सबैको मुख बन्द हुन्छ भनेर बाइबलले भनेको। त्यो पालना गरेर अब झुट नबोलेर मुक्ति पाउने होइन, तपाईँको पाप चाहिँ देखाउने काम गर्छ भनेर भनेको। अनि परमेश्वर पवित्र हुनुहुन्छ भनेर है। अनि त्यसैले यो बिल्कुलले गलत छ। कति चर्चहरूले सिकाउँछन् नेपालमा पनि अरू देशमा पनि, आज्ञा पालन गर्नुहोस् मुक्ति पाउनुहुन्छ, त्यो बिल्कुलले गलत छ।
परमेश्वरको वचनको विरोधमा छ। कुनै कामहरू गरेर हामीले आज्ञा पालन गरेर मुक्ति पाउन सक्दैन भन्ने कुरा चाहिँ यहाँ प्रश्न गरी रोमीको पुस्तकले बताएको यो अध्यायले है। खास गरी परमेश्वरको आज्ञाहरू पालन गरेर मुक्ति पाउँछन् भनेर सिकाउने चर्चहरू चाहिँ प्रोटेस्टेन्ट चर्चहरू भन्नु जे नामले रहोस् जुटा मण्डलीहरू बाइबल अनुसार झुटो। परमेश्वरले हामीले आज्ञा पालन गरेर दशांश दिएर के दान दिएर काम गरेर हामीले मुक्ति पाउँछौँ भनेर भन्नुभएकै छैन। झुटो हो त्यो। सबैजना दोषी छन् भन्ने कुरा देखाउँछ परमेश्वरको व्यवस्थाले। अनि यहाँ अर्को हेर्नुहोस्, 21 देखि 24 मा चाहिँ हामीलाई चाहिएको परमेश्वरको धार्मिकता व्यवस्था बाहिरको छ। तर हामीले 20 पद पढ्न बिर्स्यौँ। यहाँ 20 पद पनि हेरौँ। यहाँ यसरी भनेको छ, यसकारण व्यवस्थाका परमेश्वरका आज्ञाहरूका कामहरूद्वारा कुनै पनि प्राणी, कुनै पनि व्यक्ति उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि पालना सिद्ध रूपले गर्नै सकिँदैन। किनकि व्यवस्थाद्वारा केलाई चाहिँ चिन्ने ज्ञान हुन्छ रे? पाप चिन्ने ज्ञान है। त्यसैले व्यवस्थाले चाहिँ पापलाई चाहिँ चिनाइदिन्छ। अब एक्सरेले के चाहिँ देखाउँछ? एक्सरेले निको पारिदिन्छ र एक्सरेले समस्या चाहिँ देखाउँछ, तर एक्सरे लिए तापनि कहिले पनि हामी निको हुँदैनौँ। एक्सरे 10 चोटि गरे पनि समस्या मात्रै देखाउँछ, निको चाहिँ गरिदिँदैन। परमेश्वरको आज्ञा पनि त्यस्तै छ। हामीले यो पालना गरेर हाम्रो पाप क्षमा पाउने होइन। हाम्रो पाप देख्छौँ, अब क्षमा चाहिँ व्यवस्था बाहिर छ भनेर भनेको छ। कहाँ छ? येशू ख्रीष्टमा छ, व्यवस्थासँग मिसाएर होइन है। अनि त्यसैले यहाँ हेर्नुहोस् अर्को, यहाँ चौथो मूल बुँदाको दोस्रो हो, 21 देखि 24 मा चाहिँ हामीलाई चाहिएको परमेश्वरको धार्मिकता व्यवस्था बाहिरको छ है, व्यवस्था बिनाको मुक्ति पाउनलाई चाहिँ। अनि यहाँ 21 पदमा चाहिँ हामी देख्छौँ यो धार्मिकता प्रकट भयो, जसको गवाही चाहिँ पहिलादेखि दिएको थियो। यहाँ 21 पद हेर्नुहोस् है, यहाँ यसरी भनेको छ, तर अब त बिना व्यवस्था, व्यवस्थाभन्दा बाहिर छ भनेको है, आज्ञा पालन गर्ने ती कार्यहरूभन्दा बाहिर नै परमेश्वरको धार्मिकता प्रकट भएको छ येशू ख्रीष्टमा, जसको गवाही व्यवस्था र भविष्यवक्ताहरूले दिन्छन्। अनि त्यसैले यहाँ हेर्नु होला है, व्यवस्था छ है परमेश्वरको नियम, कसैले पनि पालन गर्न सक्दैन। येशू ख्रीष्ट व्यवस्था मुनि जन्मिनु भयो, उहाँले चाहिँ सबै सिद्धहरूले पुरा गर्नुलाई परमेश्वरको सबै नियमहरू है उहाँले पुरा गर्नुभयो। तर त्यो हामीले पाउनलाई चाहिँ व्यवस्था बाहिर पाउने हो है। उहाँले पुरा गरिदिनु भएको चाहिँ हामीले लिने मात्रै हो है, त्यो धार्मिकता है। हामी पनि त्यो पुरा गर्न खोजेर होइन, तर व्यवस्थाभन्दा बाहिर चाहिँ येशू ख्रीष्टले पुरा गरिदिनु भएको त्यो धार्मिकता चाहिँ हामीले लिएर हो। अनि त्यो कुरा गरेको। अनि यस बारेमा नि व्यवस्था बाहिर भएको परमेश्वरको धार्मिकता, व्यवस्थाको काम पुरा गरेर पाउने धार्मिकताभन्दा बाहिरको अर्कै धार्मिकताको बारेमा व्यवस्था र भविष्यवक्ताहरूले गवाही दिन्छन् रे। जस्तो कि यशायाहको 53 अध्यायमा यशायाहले कसको बारेमा भविष्यवाणी गरेका थिए? अब व्यवस्था पालन गरेर पाप क्षमा हुने कुरा गरेका थिएन, व्यवस्था कार्यभन्दा बाहिर एउटा येशू ख्रीष्ट आउनुहुने कुरा गरेका थिए। अनि उहाँले चाहिँ हाम्रो सब अधर्ममा भोग्नुहुने, एउटा थुमा चाहिँ मरिदिनु हुने कुरा गरेको, त्यो व्यवस्थाभन्दा बाहिरको धार्मिकताको कुरा या पुरानो नियमकाहरूले पनि भविष्यवाणी गर्दै आएका हुन्। अनि यहाँ 22 पद हेर्नुहोस् है। अनि यो धार्मिकता चाहिँ ख्रीष्टमाथि राखिएर पाउने यो धार्मिकता चाहिँ नि सबैलाई चाहिँ दिइन्छ विश्वास गर्ने। 22 पद यहाँ भनेको छ, अर्थात् परमेश्वरको धार्मिकता यो येशू ख्रीष्टमाथिको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। है, तपाई जुनै जातिको जुनै देशको होस्, येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो भने उहाँले पुरा गर्नुभएको धार्मिकता नि हामीले पुरा गरेर होइन, त्यो हामीले पुरा नगरिकन उहाँबाट चाहिँ हामी लिन सक्छौँ, पाउन सक्छौँ।
अनि त्यो चाहिँ सबैलाई हुन्छ रे। यहाँ दुईटा तरिकाले भनेको छ है, सबैको लागि हुन्छ अनि सबैमाथि आउँछ। यो दुईटा तरिकाले भनेको, यहाँ यस्तो तरिकाले भनेको है, सबैलाई यसरी दिइन्छ त्यो अनुग्रह चाहिँ पाप क्षमा धार्मिकता होइन, अनि सबै माथिबाट पनि आउँछ भनेर परमेश्वरले चाहिँ प्रदान गरिदिनु हुने त्यो तरिकाले पनि भनेको। यो चाहिँ प्रशस्त गरी यसरी परमेश्वरले दिनुहुने भनेर यहाँ देखाएको है। अनि त्यसैले चाहिँ 23 र 24 पदमा हामी देख्छौँ सबैजनाले पाप गरेका छन्, परमेश्वरको महिमा रहित हुन गएका छन्, तर यो छुटकारा चाहिँ सित्तैमा अनुग्रहले दिइने कुरा। 23 र 24 मा हामी हेरौँ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्, परमेश्वरभन्दा तल हामी झरेका छौँ। अनि त्यसैले चाहिँ परमेश्वरले हामीले गर्न नसक्ने व्यवस्थालाई पुरा गर भन्नुहुन्न, त्यो सम्भवै छैन। येशू ख्रीष्टले पुरा गरिदिनु भएको त्यो धार्मिकता चाहिँ हामीलाई प्रदान गर्नुहुन्छ अनुग्रहले। 24 पद, र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। अनुग्रहले, येशू ख्रीष्टको कारणले। यो छुटकारा भन्ने शब्द चाहिँ कुनै मूल्य चुक्ता गर्नु भन्ने हुन्छ, दाम तिर्ने कुरा। कसैले चाहिँ त्यो दाम तिरेर यसरी छुट्याउने कुरालाई चाहिँ जनाएको है। अनि पहिला चाहिँ दासहरू पनि यसरी बजारमा बेच्थे। अनि कोही आएर मालिकले चाहिँ म फलानु दासलाई किन्छु भन्दाखेरि अब तिर्नु पर्यो नि, त्यो तिरेर चाहिँ त्यो दास चाहिँ मेरै हो भनेर छुट्याउने, त्यो चाहिँ छुटकाराको कुरा गरेको। त्यसैले येशू ख्रीष्टले चाहिँ क्रुसमा हाम्रो पापको त्यो जरिवाना तिरिदिनु भयो, हाम्रो पापको ऋण तिरिदिनु भयो हाम्रो लागि। त्यसैले उहाँद्वारा चाहिँ हामी छुट्याइन सक्छौँ पापको दण्डबाट, है, पापको अधिकारबाट, त्यो कुरा गरेको। अनि त्यसैले यहाँ चौथो मूल बुँदाको तेस्रोमा हामी 25 र 26 यो हेरौँ। 25 र 26, व्यवस्था बाहिर रहेको परमेश्वरको धार्मिकताद्वारा परमेश्वरले न्यायोचित तरिकाले धर्मी ठहराउन सक्नुहुन्छ। अनि अथवा यसरी छोटकरी भन्न सकिन्छ, यही तरिकाले परमेश्वरले न्यायोचित तरिकाले धर्मी ठहराउन सक्नुहुन्छ। 25 र 26। अनि यहाँ 25 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, उहाँलाई येशू ख्रीष्टलाई भनेको है, परमेश्वरले पिताले प्रायश्चित ठहराउनु भयो, प्रायश्चित जो उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूका क्षमाका विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो, होइन? यो पनि अलिक बुझ्न गाह्रो हुन सक्छ, तर खासै धेरै गाह्रो छैन। अनि यहाँ पहिला गरिएका पापहरूको क्षमा चाहिँ कुन कुरा गरेको होला? पहिला गरिएका पापहरूको क्षमा त्यो चाहिँ हामीले विश्वास गर्ने गरी त्यो बिन्दुभन्दा अगाडिका पापहरू क्षमा भएको कुरा गरेको होइन है। किनकि हामीले विश्वास गर्ने गरी हाम्रो विगत, वर्तमान, भविष्य सबै पापहरू जान्छ, येशू ख्रीष्टले लगिसक्नुभयो है। त्यसैले विगतका पापहरू भनेको चाहिँ यो कुरा गरेको पुरानो नियमका पवित्र जनहरूका पापहरू क्षमा भएको कुरा गरेको है। त्यसैले यहाँ हेर्नु होला है, अनि परमेश्वरले चाहिँ त्यो क्षमा गरेको कुराको धार्मिकता देखाउनु हुने रे। यहाँ हेर्नुहोस् है, येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो नि, होइन? त्योभन्दा अगाडि चाहिँ खासै प्रायश्चित थिएन। बलिदान परमेश्वरको क्रोधलाई शान्त पार्ने बलिदान चाहिँ त्यो प्रायश्चित हो है। परमेश्वरको क्रोध छ हाम्रो पापप्रति, त्यो शान्त पार्ने बलिदान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो 2000 वर्ष अगाडि मात्रै भयो नि, उहाँको रगतले चाहिँ शान्त पारिदियो, तृप्त पारिदियो, उहाँले हाम्रो दण्ड भोग्नु भएकोले येशू ख्रीष्टले। तर यहाँ हेर्नुहोस् है, त्योभन्दा अगाडि चाहिँ विगतका कुरा गरेको पाउलले। त्योभन्दा अगाडि चाहिँ त्यो प्रायश्चित वास्तवमा नभइकन पाप क्षमा हुन्थ्यो नि, होइन? भन्नाले के भन्ने, टेम्पोरेरी तरिकाले भन्ने कि अथवा अब आउनेवाला येशू ख्रीष्टको त्यो सिद्ध बलिदानको अपेक्षामा चाहिँ प्रभुले पाप क्षमा गरिदिनुहुन्थ्यो है।
त्यो जनावरका बलिदानहरूद्वारा है। तर प्रभुले कसरी पाप क्षमा गरिदिनुहुन्थ्यो जब चाहिँ त्यो दण्ड भोग्ने चाहिँ कोही पनि थिएन है, पापको दण्ड। अब जनावरले हाम्रो पाप त भोग्न सक्दैन, तर अब चाहिँ येशू ख्रीष्टले भोगिसक्नुभयो। त्यसैले चाहिँ पहिला उहाँले पुरानो नियमका पवित्र जनहरूको पाप क्षमा जति गर्नुभयो नि त्यो चाहिँ ठिक थियो भनेर उहाँको धार्मिकता चाहिँ अब प्रकट गर्नुहुन्छ यसैद्वारा, येशू ख्रीष्टको प्रायश्चितद्वारा त्यो कुरा गरेको। अनि यो अर्को पद पनि हेर्नुहोस्, अझ हामी बुझ्न सक्छौँ। यो यहाँ 26 पद, 26 पदमा यसरी भनेको छ, यो चाहिँ आफू न्यायी हुन है यस परमेश्वर र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहराउनेवाला हुनलाई वर्तमान समयमा, अब चाहिँ भनेको है अहिले यस समयमा, अब यो येशू ख्रीष्ट आउनुभएको समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो है। भन्नाले चाहिँ पहिला पुरानो नियमका पवित्र जनहरूको पाप क्षमा गर्नु पनि उहाँ ठिक हुनुहुन्थ्यो, किनकि येशू ख्रीष्टको प्रायश्चितद्वारा त्यो खास क्षमा गरिदिनु भएको है। बेठिक तरिकाले कुनै आधार बिना अब उहाँले क्षमा गरिदिनु भएको थिएन। तर अब आएर चाहिँ अब उहाँले प्रकट गर्नुभयो उहाँ धर्मी ठहराउनलाई पनि न्यायी हुनुहुन्छ, ठिक हुनुहुन्छ भनेर। अब प्राय म यहाँ मैले दिने गरेको उदाहरण चाहिँ यो हो, कसैले अब कसैलाई पिट्यो रे, फलामले हिर्कायो रे, रगत बग्यो, बेहोस भयो, एम्बुलेन्समा लगिँदा चाहिँ मरिगयो, पुलिस आएर चाहिँ हामी जसले हिर्कायौँ नि हामीलाई पक्रेर अदालतमा पुर्यायो। अदालतमा जाँदाखेरि हामीले कुनै सजाय बिना छुट्न पाउँदैन, नत्र भने न्यायाधीश चाहिँ अन्यायी हुन्छ है, अन्याय हुन्छ नि। मैले आँसु झारेर हात जोडेर एकचोटि क्षमा गरिदिनुहोस्, अब कसैमाथि हात हाल्दिनँ, समाजको सेवा गर्छु आदि जे भने पनि त्यो न्यायाधीशले जान दियो भने त्यो न्यायाधीश चाहिँ आधार बिना जान दिएकोले अन्यायी हुन्छ। त्यसैले परमेश्वर पनि पुरानो नियमका पवित्र जनहरूको पाप क्षमा गरिदिनु भयो, तर अब चाहिँ उहाँले यो ठिक तरिकाले गर्नुभएको कुरा येशू ख्रीष्टको प्रायश्चितद्वारा यो देखाउनु भएको भनेको है कि उहाँले चाहिँ धर्मी ठहराउनलाई धर्मी हुनुहुन्छ भनेको, न्यायी हुनुहुन्छ। किनकि त्यो अदालतमा नि त्यो उदाहरणमा अनि मैले न्यायाधीशसँग क्षमा मागेँ, तर न्यायाधीशले चाहिँ जान दिन त मिल्दैन होइन, सजाय त भोग्नु पर्यो। त्यसैले भन्छन् रे चाहे जीवनभर जेलमा जानु अथवा 10 करोड जरिवाना तिर्नु होइन, तर मसँग 10 करोड त छैन होइन। तर अर्को व्यक्ति आएर जो धनी र दयालु छ त्यो व्यक्तिले चाहिँ मेरो जरिवाना तिरिदियो भने त्यो छुटकाराको कुरा भए, त्यो दाम तिर्ने है, तिरिदियो भने त्यो क्रोध त्यो दण्डको चाहिँ शान्त पारिन्छ, किनकि तृप्ति हुन्छ, त्यो पूर्ति भयो नि त्यो दण्डको सजायको। अनि त्यसको आधारमा चाहिँ न्यायोचित तरिकाले न्यायाधीशले चाहिँ जान दिन पाउँछ है अपराधीलाई। अनि त्यो कुरा गरेको है येशू ख्रीष्टले चाहिँ हाम्रो दण्ड भोगिदिनु भएकोले, हाम्रो सजाय लिइदिनु भएकोले अब त्यसैको आधारमा चाहिँ न्यायोचित तरिकाले परमेश्वरले चाहिँ धर्मी ठहराउन सक्नुहुन्छ भनेर यहाँ भनेको है। उहाँ धर्मी ठहराउनलाई न्यायी हुनुहुन्छ। पुरानो नियमका पवित्र जनहरूको पनि गर्नुभएको ठिक तरिकाले गर्नुभएछ। येशू ख्रीष्टको प्रायश्चित अब पुरा भएको चाहिँ उहाँले त्यो उहाँको त्यही ठिक कुरा भएको चाहिँ धार्मिकता चाहिँ देखाउनु भयो। अनि उहाँ साँच्ची नै ठिक हुनुहुन्छ पापीलाई धर्मी ठहराउनलाई येशू ख्रीष्टको प्रायश्चितको आधारमा त्यो कुरा गरेको है यहाँ। अनि त्यसैले यी कुराहरू हामी बुझ्न सक्छौँ। अनि त्यसैले यो अन्तिम बुँदा चाहिँ अहिले पुरै नहेरे पनि के अरे म भन्न चाहन्छु, यो व्यवस्था बिनाको धार्मिकता सबैको लागि हो। अनि अन्त्यमा चाहिँ त्यो भन्छ, हामी त्यो अर्कोचोटि अझै हेर्नेछौँ। सबैको लागि भनेर भन्छ। तपाईँले कुनै आज्ञा पालन गरेर कमाउने होइन, येशू ख्रीष्टले पुरा गरिदिनु भयो, उहाँलाई चाहिँ विश्वास गर्नु पर्यो। कुनै आज्ञा पालनसँग मिसाउनु मिल्दैन, येशू ख्रीष्टले सित्तैमा दिनुहुन्छ अनि तपाईँले पनि त्यो लिनुपर्छ है। अनि त्यसैले यहाँ रहनुभएकाहरू परमेश्वरले तपाईँको पापहरूलाई न्यायोचित तरिकाले क्षमा गर्नलाई चाहिँ कोही न कोहीले चाहिँ दण्ड भोग्नुपर्छ। अनि त्यो दण्ड पूर्ण रूपले भोग्नु भएको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, नत्र भने तपाईँले भोग्नुपर्छ।
तपाईँले त्यो कुरा बुझ्नु भएको छ कि मैले कुनै कामहरू गरेर परमेश्वरको क्षमा चाहिँ कमाउन त सक्दिनँ भन्ने कुरा पूर्ण रूपले महसुस गर्नुपर्छ। म बेकममा काम नलाग्ने पापी छु, दण्ड पाउन लागेको छु, तर येशू ख्रीष्टले चाहिँ मेरो पापको लागि मर्नुभयो, पुरै दाम तिरी मलाई छुटकारा गराउन चाहनुहुन्छ, छुट्याउनु है। अनि म उहाँमाथि विश्वास गर्छु पश्चातापी भएर, अनि त्यो चाहिँ सबैको हुनुपर्छ। अनि यी कुराहरूद्वारा नि प्रियजनहरू, अब म अर्कोचोटि भनौँ ल, सुसमाचार सुनाउँदाखेरि पनि तरिकाहरू हामीले खास देख्न सक्छौँ। एक अध्यायदेखि हामीले याद गर्दै त्यो मुख्य मुख्य कुराहरू हेऱ्यौँ भने हामी त्यही तरिकाले चाहिँ सुसमाचार सुनाउने हो। है, सृष्टिकर्ताको कुरादेखि लिएर व्यवस्थाद्वारा पाप देखाउने, मानिसको अवस्था जनाइदिने, व्याख्या गर्ने, अनि परमेश्वरले चाहिँ त्यतिकै क्षमा गरिदिन मिल्दैन भन्ने कुरा गर्दै येशू ख्रीष्टले चाहिँ त्यो पुरा गरिदिनु भएको भन्ने कुरा हामीले देखाउन सक्छौँ। प्रभुले यी कुराहरूमा हामी हरेकलाई सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, अनि यहाँ ईश्वरीय अनि आत्मिक हामी तर्कहरू देख्छौँ, अनि सहायता दिनुभएको होस् प्रभु। अनि हामी मुक्तिमा आउनलाई यी तर्कहरू, तपाईँका ईश्वरीय तर्कहरू प्रति ध्यान दिनुपर्छ। हाम्रो मन पनि बदलिनुपर्छ, हाम्रो हृदय पनि फर्काइनुपर्छ भन्ने कुरा हामी जान्दछौँ। अनि तपाईँले पनि सिन्दुरे जस्तो पाप हिउँ जस्तो सेतो पारिदिन्छु भन्नु हुँदाखेरि पुरानो नियममा म कहाँ आओ, मसँग तर्क गर भन्नुभयो। साँच्ची नै हामी जो नैतिकवादीहरू भए पनि तपाईँको सामुन्ने चाहिँ कपटीपूर्ण पाप हुन्छ सबैको, अनि सबैमा दुष्ट गनाउने पापहरू रहेको भन्ने हामी जान्दछौँ। अनि हामीले केही कमाउन खोज्ने होइन, तर येशू ख्रीष्टले पुरा गरिदिनु भएको त्यो महान अनुग्रहलाई हामी अझ जान्न सकौँ। अनि तपाईँ हाम्रो पापहरू क्षमा गर्नमा न्यायी हुनुहुन्छ येशू ख्रीष्टको प्रायश्चितको आधारमा, त्यो हामी अझ बुझ्न सकौँ। तुर्याइदिनु भएको यी सब कुरा तपाईँको महिमाको लागि। अनि हृदयहरूमा यी वचनहरूमा हामी एक एकलाई सहायता दिनुहोस्, काम गरिदिनुहोस् पवित्र आत्माले। प्रार्थना गर्दछौँ धन्यवाद दिँदै प्रभु येशूको नाममा, आमेन।